हेलो एन्ड नमस्ते, welcome back to my new channel Bray Entertainment। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। सदा झैँ विभिन्न विभिन्न भिडियोहरू देखाउने क्रममा आज हामी तपाईँहरूलाई च्याउको बारेमा देखाउन गइरहेका छौँ। हजुर, गोर्खाको यस छेबेटारमा अनि यहाँको कृषकले उत्पादन गरिएको यस पराले च्याउ निकै नै राम्रो, आकर्षक, हेर्दाखेरि लोभ लाग्ने, एकदमै देख्दा नै खाउँ खाउँ लाग्ने च्याउ हामीले यहाँ आज देखेका छौँ। यो च्याउ तपाईँहरूलाई म देखाउन गइरहेको छु। हजुर, यहाँ परालमा उत्पादन गरिएको च्याउ, पराले च्याउ तपाईँले देख्न सक्नुहुनेछ है। एउटा पोकोमा तपाईँको आमामामा यत्रो यत्रो च्याउ भएको छ। अब यो च्याउलाई चाहिँ आज हामी टिपेर बजारसम्म पुर्याउनेछौँ र बजारमा त्यहाँको ग्राहकहरू कतिको सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको गुनासो के छ, उहाँहरूको सरसल्लाह के छ, त्यो पनि हामी तपाईँलाई यस भिडियोमा देखाउनेछौँ। यदि तपाईँ पहिलोचोटि यस च्यानल हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तपाईँले कमेन्टमा दिनुहोला। तपाईँको सल्लाह सुझावको निकै नै हामी अपेक्षा गर्दैछौँ र आभारी पनि छौँ। हजुर, यो च्याउलाई चाहिँ आज हामी बजारमा लगेर बेच्नेछौँ। हेर्नुहोस् यो च्याउको ढिक्का चाका। अब यतिखेर चाहिँ म चाहिँ च्याउ टिप्दैछु है। हजुर, ल च्याउ टिप्दैछु। च्याउ एकदमै राम्रो च्याउ फलेको छ। यो च्याउलाई चाहिँ हामी लगेर बजारसम्म पुर्याउनेछौँ अनि यसको बजारको मूल्य के कस्तो छ त्यो सबै हामी बुझ्नेछौँ। त्यो सबै कुराहरू हामी तपाईँलाई भिडियोमा देखाउनेछौँ। ल हेर्नुहोस्,
त्यसरी हो टिप्ने?
टिप्ने हो, टिप्ने। च्याउ, पराले च्याउ यो चाहिँ एकदम स्वास्थ्यकर हुन्छ। शरीरमा धेरै प्रकारको रोगहरूलाई यसले निर्मूल पार्छ। यो चाहिँ एकदम अर्ग्यानिक हो, विषादी रहित।
तपाईँको यहाँ एक लटमा कति केजी जति निस्केला त यो सबै टिप्यो भने?
च्याउ च्याउ च्याउ। अरे कति किलो, 50 किलो भन्दा पनि बेसी निस्किन्छ नि। यहाँ मात्र होइन, तल छ, यता कुनामा छ। राइट,
भरिसक्यो त।
अब फेरि यो खनाएर आउने तल। अब यो चाहिँ दिनकै टिप्नुपर्छ क्या, यो च्याउ चाहिँ दिनकै टिप्नुपर्छ, दिनकै बेच्नुपर्छ।
एक लटमा एक दिनमा सबै च्याउ टिपेर बेच्दाखेरि कति जतिको चाहिँ बेच्न सकिन्छ दाइ?
एकै लटमा सबै च्याउ एकै दिनमा बेचेर सकिँदैन। अब जति हुन्छ त्यति। अब कहिले यो व्यापारको निश्चितै हुँदैन, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ र यति नै भनेर हामीले तोकेर चाहिँ भन्न सकिँदैनौँ है।
मोटामोटी त हुन्छ होला नि
मोटामोटी खै अब दैनिक 8-10 हजारको त बिक्री गरिराखेकै छ अहिलेसम्म, हरेक दिन।
अहिलेसम्म।
मैले भन्दा पनि अब बुवाले बेच्नुहुन्छ।
यसको लागि अब तपाईँले सानोतिनो व्यावसायिक रूपमा गर्दा पनि भयो होइन? यो घरको छतमा है अझै?
ए घरको कौसीमा हो, तपाईँको घरको कौसी त्यत्तिकै खेर खाली राखेर होला, हामी त च्याउ लगाएको छु।
घरको कौसीमा।
यहाँबाट पनि तपाईँले आर्थिक उन्नति गर्न सकिन्छ। खस, यसलाई चाहिँ म तल भण्डार गरेर आउँछु। अब यहाँ राखेर जोख्ने हो। यो फेरि त्यो भित्रको म्युजिक आयो कि। अब यो चाहिँ हामीले भित्र फार्मबाट टिपेर लिएर आएर यहाँ भण्डार गर्ने हो होइन। अब एकछिनपछि हामी जोखेर सबै पोका पोका बनाएर चाहिँ नि हामीलाई वितरण गर्न सजिलो होस् भनेर हामी यहाँ घरदेखि नै तयार गरेर लिएर जान्छौँ बजारसम्म। फेरि टिप्न जान्छु म च्याउ।
पानी अब लाउनु पऱ्यो नि।
फेरि यो मान्छेहरूले औषधि पो हालेको भन्ला, यो औषधि होइन है, शुद्ध पानी हो, तर यो सुकेर पानी हालेको।
यो त पानी हो।
हो या बदला।
खै खै राम्रो गरी, राम्रो गरी। हो, यो नाङ्लोमा हालिदिनुहोस् बाबु। हो, त्यतातिरको हो सबै। हो, त्यो पनि हो। त्यो बाबुले छोएको पनि टिप्नुपर्छ। हुन्छ हुन्छ, ल ल, म नाङ्लोमै देख्यो। दुई लोड त छपक्कै उम्रेको हो।
यो हेर्नु त,
त्यो चाहिँ अब सुकाइदिने बाबु। सबै सबै टिप्ने तिनीहरू त हो, तिनीहरू।
यो पनि छोड्ने।
है बाबुलाई दुःख। ए बाउ आमासँग त यस्तै हो काम।
ए के
हुन्छ
यता कुनातिर थियो कि
ल, हो कुनातिर पनि छ बाबु। फालेको पनि फेरि अलिअलि त उम्रिरहेछ। ल ल ल, भयो रे बाबु, भयो रे बाबु। यो हो, त्यो पनि टिप।
भयो रे। म चाहिँ सरलक्क लाएर ए च्याउ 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 फाइनली च्याउ पोको पारिसकेको छ।
ठाउँमा यत्रो हुन्छ है बाबु,
हो, त्यो
हजुर,
ठाउँ ठाउँमा हाल्न पर्छ।
गाउँमा उमार्ने हो क्या, गाउँ हुन्छ नि गाउँ, हो त्यसलाई चाहिँ उनीहरूले त्यो कस्तो त्यो प्रविधि बनाएर त्यहाँबाट ढुसी निकालिदिन्छ, अनि त्यही हो बिउ।
हजुर। त्यो छर्ने होला।
हजुर, छर्ने।
हो त नि, बिसारी नै हाल्दैन होला है
बिसाती त होइन।
अब विषादी हाल्नु हुँदैन नि यसमा त, यो त खानेकुरा हो नि।
अन्त नि।
पानीमा मात्रै पानी छम्किया छम्किया गर्नुपर्छ।
पानी परालमा र पानीमा।
पानी चाहिँ बेला बेला हाल्नुपर्छ।
आज यत्रो भएन, भोलि यत्रो हुन्छ है बाबु।
हजुर, दिन
सुजन दाले चाहिँ त्यहाँ च्याउ बेच्नको लागि जस घर घरमै सुविधा दिनुभएको छ, होम डेलिभरी। अब हामी चाहिँ च्याउ बेच्न लागिसक्यो,
च्याउ बेच्न लगाइसक्यो, च्याउ बेची पनि सक्यो।
बेची पनि सक्यो कि। अनि च्याउ आयो च्याउ, दिदी दिदी बहिनी आमा बुवाहरू, च्याउ आयो, एकदमै फ्रेस च्याउ च्याउ। ल हजुर च्याउ आयो, हजुर च्याउ आयो, मुखै छैन। हामी च्याउ बेच्नलाई चाहिँ हामी त्यो च्यालेन्ज एक बोरा च्याउ चाहिँ बेच्ने च्यालेन्ज चाहिँ लिएर हामी आउँदैछौँ। अनि हामी चाहिँ अब बेचिसकेका छौँ केही मात्रामा।
दाजु च्याउ राख्नुहुन्छ?
च्याउ राख्नुहुने हो दाजुहरू, खानुहोस्, अब स्वास्थ्यको लागि एकदमै राम्रो, घरमै आफै उत्पादन गरेको।
च्याउ आयो, च्याउ, पराले च्याउ आयो, पराले च्याउ।
नराख्नु हुने, च्याउ लिनुहुने हो दिदीहरू आमाहरू, पराले च्याउ आयो दिदी। हो,
दिदी राख्नुहुन्छ कि क्या?
नराख्नु हुने,
राम्रो छ, फ्रेस।
नराख्नु हुने। हजुर, बगाल त होइन, पराले च्याउ हो यो, बगाले च्याउ भनेर बेचिदिनु भएन फेरि।
पराले च्याउ हो, पराले पराले पराले।
परालमा उमारेको च्याउ हो, राम्रो छ, सफा ताजा, भर्खर टिपेर लिएर आएको। यहाँ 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 बोरामा। हजुर
हजुर।
आन्टी च्याउ लिएर आएको, च्याउ लिएर आएको, राख्नुहुन्छ कि? ए यो बुढोले मात्रै भएन। आधी बाटो हिँडेपछि
हिँडेपछि होइन गीत नगाउँ
तिमीसँग भेट हुँदा।
कस्तो दामी भ्यू देखेको यहाँ त। आउनुहोस् च्याउ यसो हेर्नुहोस्, चित्त बुझेमा लानुहोस्।
कसको च्याउ अनिखेरि? खुट्टा उमारे च्याउ हो कि?
परालमा पराले चाहिँ हाम्रो आफ्नै घरमा उत्पादन, उहाँ फर्मको पनि ताजा अघि भर्खर टिपेर
परा ताजा हो?
अघि भर्खर
लिएर आएको
कहाँ अब?
टिपेको दिदी हामी त।
छेबिटार। पहिला बुवा आउनुहुन्थ्यो, उहाँ अहिले सक्नु भएन, अनि त्यही भएर मैले लिएर आएको।
यो ठाउँ के भन्छ यसलाई?
मोटर। मोटर हो यो त।
मोटर महतार
ए महतार।
खै?
मौरीको मह बेसरी पाउँछ होला यहाँतिर?
उता पाउँछ अझ टाढतिर।
ए ए
बनाइ होला हौ ठाउँको नाम। यो पोका दिनु पर्यो है। यो त कस्तो हो त यो त?
हजुर त्यो अलिकति ऊ सुकेको, पानी हाल्यो भने फेरि त्यस्तै हुन्छ। पानी हाल्यो भने वेट मात्रै धेरै चढ्छ, चाँडै बिग्रिन्छ।
है? बेच्न ल्याउने बेला पानी हालेर ल्याउनु पर्छ नि त।
त्यसो गर्दैन नि हामी
त्यस्तो गर्नुहुन्न नि।
तब खर्च हुन्छ त।
त्यस्तो गर्दैन हामी त, बरु भोलि टिप्नु छ भने आज पानी हाल्दैन,
त्यही त। ए म यो पो लिनु पर्छ क्या, यो सुकिलो
होइन के रे,
हुन्छ।
राख्नु त।
ल ल ल ल ल, सुकेकोमा झन् धेरै अट्छ।
अब हामीलाई
ल हजुर एउटै हो, ल हेर्नुहोस् है हजुर, एउटै हो।
एउटै हो। यो सुकिलो के त्यो गोरु? यो त कुहिएर यो साटौँ भाइ। त्यसरी मिल्दैन, झोरै साट्नु न बरु।
साट्नु साट्नु साट्नु, झोलै साट्नु।
है?
सुकेको झन् धेरै मिठो हुन्छ, भोलि पर्सि सुकेको पनि बेच्न ल्याउँछ हामी।
हो र?
एक बोरा हामी उ गरिरहेछौँ, बनाइरहेछौँ।
सुकेको
यही मात्र खराब भएछ क्या, अब कति साट्ने भन्ने है।
होइन त्यसलाई खराब भन्दा पनि उसो के पानी उस नभएर हो क्या।
अलिकति घामले भेटेको ठाउँमा यस्तो हुन्छ।
खै
र हेर्नु होला, हामीले चाहिँ बेसी नै हालिदिन्छ। ल हजुर धन्यवाद।
बने नि यहाँ रहेछ त्यो।
होइन उतातिरदेखि बेच्दै आएको।
अनि ऊ त्यहाँ भइसक्यो, त्यहाँ एक प्लास्टिक सकिसक्यो हाम्रो। योभन्दा उतापट्टि डाँडो उसमा।
मलाई मनपर्छ च्याउ त, अब बेला त लिन पर्ला।
1 2 3 400 हजुरको हेर्नुहोस् ल हजुर।
पहिलोचोटि दाजु, पहिलोचोटि हिँड्दाखेरि त रमाइलो पनि हुँदो रहेछ है, तर मान्छे आयो भने चाहिँ रमाइलो पनि है।
अब पहिला बुवा आउनुहुन्थ्यो, उहाँलाई थाहा छ को कोले खानुहुन्छ खानुहुन्न सबै चिन्नु भएको छ नि त। अब बुवा बिरामी हुनुभयो अनि म आएको, मलाई त थाहा नै छैन, अनि सधैँ हिँडेको। उहाँ त जुठो परेको छ अरे, जुठो परेकोले च्याउ खानुहुन्छ कि खोइ भर्खरै यतातिर आउँदै हुनु।
ए अँ ऊ यता हो, त्यही घरको छोरा हो।
हामी अहिले च्याउ बेच्ने क्रममा अब चाहिँ हामी खरे खोलामा चाहिँ हाम्रो च्याउ चाहिँ पुरा रूपमा वितरण गर्ने योजना छ। मजाको खहरे बजार त्यहाँ बेच्ने यस्तो गाउँ गाउँ आइपुग्यौँ।
च्याउ आयो, च्याउ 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 आयो।
च्याउ आयो च्याउ। ल अब चाहिँ हामी च्याउ गर्दै बेच्दै बेच्दै हामी गाउँसम्म सुविधा दिन सक्यौँ हामी। धन्य छ प्रभु।
घर दैलो सेवा, घर दैलो सेवा हो, घर दैलो सेवा। कुकुर छ होला हजुर, आफ्नै घरमा उत्पादन हो पराले च्याउ।
ए आफ्नै बनाएको हो?
हजुर आज भर्खर टिपेको कलिलो छ।
दाजु
उता दिदी लिन्छ कि?
लिइदिनु भयो, धेरै धेरै धन्यवाद।
तल दिदीले
यहीँबाट जानु मिल्छ?
ए माथि जानु पर्यो।
ए यहाँ दिदीले कुर्दै हुनुहुन्छ अनि।
उनीहरू।
ए ल दिदी, सानी नानी हेलो।
एक पोकाले पुग्छ?
पुग्छ।
ए
अर्को प्लास्टिक छैन।
अर्को छैन नि हामीले।
जाउँ। हामी चाहिँ अब यो च्याउ बेच्ने क्रममा एकदमै राम्रो ठाउँमा आइपुग्यौँ।
सुजन दाई, अब यो भिडियो मार्फत अब च्याउ नपाएको हाम्रो कस्टमरहरूलाई नि
हजुर, हाम्रो सर्भिस भनेको घर दैलो कार्यक्रम प्रत्येकको घर घरमा हामीले पुर्याउने हो। यो हाम्रो एउटा सेवा हो, जसको लागि मसँग सहकार्य गर्दै हुनुहुन्छ हाम्रो थर्का भाइ।
सेवा हो। हजुर,
र आज चाहिँ हामी गोर्खाको केराघारी भन्ने ठाउँमा आइपुगिसकेका छौँ।
केराघारी गाउँ
घर दैलो कार्यक्रम गर्दै गर्दै अब हामीसँग अहिले धेरै छैन, 3 पोका छ। यो 3 पोका बिक्री भइसकेपछि हामी घर जानेछौँ र अरूले बेच्ने भन्दा केही सुपथ मूल्यमा हामीले दिने गरेको छौँ।
मात्रै।
त्यसैले ग्राहकहरूको पनि सन्तुष्टि मिलेको हामीले महसुस गरिएको छ।
फ्रेस ताजा पनि भइहाल्यो।
अझै पनि यस कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ।
यिनीहरू कान्छी
100 रुपियाँ। पहिला पहिला यतातिर आउने बाटो।
होइन यो
होइन नि, जाँड अब त्यहाँभित्र जाँड छ बाबु।
के गर्ने त यो पकाएर?
जब असारमा रोपाइन खाने पुङ्गिया जाँड।
ए रक्सी होइन त्यसो भए। ए
ए मगर हो।
मगर हो?
सबै मगर हो।
ए के मगर हो तपाईँहरू?
यता माथि सबै मगरहरू छन्। ए माथि माथि गुरुङ मगर।
ए हामीले
एकछिन है, ल एकछिन है, एकछिन है।